फल्स हो यो, waterfalls. Hello friends, welcome back to my channel Mister Sherpa Plant Channel। आज चाहिँ हामी दार्जिलिङ चानमारीबाट अब हाम्रो यात्रा आरम्भ गरेर अब आज हामी चाहिँ तिनधारे जाने हो। तिनधारेमा सानो काम परेर है, त्यसको बादमा चाहिँ अब बेलुकी कति बेला हुन्छ वापस आउने हो। यो चाहिँ हाम्रो दार्जिलिङको रेलवे स्टेसन। यहाँ चाहिँ यो भित्तामा देख्नु भएको चाहिँ यो चाहिँ लोको सेड हो। यहाँ चाहिँ रेलवे स्टिम इन्जिन चाहिँ यहाँनिर बनाइन्छ हो, मेन्टेनेन्स गरिन्छ यहाँनिर। ए, पुरै पो रहेछ। ल, ट्रेन पनि ब्याक गर्दैछ। घुमाउने जग्गा हो यो चाहिँ। अब दसैँ लाग्यो, दसैँ तिहार फेस्टिभल सिजनमा चाहिँ यस्तो जामको सिजन फेरि लाग्यो दार्जिलिङमा हो। मर्निङ इभिनिङ हेभी जाम हुन्छ दार्जिलिङमा। र अहिले घरि हामी यो डिआरसी कार पार्किङ दार्जिलिङको कागझोडामा अवस्थित छ, रेलवे स्टेसन छेउमा, त्यहाँ आइपुग्यौँ है। Car parking. यो अगाडिको चाहिँ रिलायन्स डिजिटल, रिलायन्स मार्केट हो यो। रिलायन्स स्मार्ट, रिलायन्स डिजिटल भनिन्छ है। यो चाहिँ हो कागझोडा। ल साथीहरू, यहाँ फेरि अब ट्रेन आफ्नै जग्गामा छ र पनि दुईवटा गाडी आऊ र जाऊ गर्दा चाहिँ हो, ट्रेनले नै निकै जाम गरे जस्तो छ। ट्रेनको हुनु त आफ्नो नै रुट हुन्छ, आफ्नै लिक छ है, आफ्नै हिँड्ने बाटो छ र पनि। एम्बुलेन्सहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ है। त्यो चाहिँ हामी सबै ड्राइभर दाजुभाइहरूले, गाडी चलाउनेहरूले बुझिराख्नुपर्छ। जस्तै उयो भए पनि, आफूलाई हतार भए पनि एम्बुलेन्स फर्स्ट, बिरामी फर्स्ट। यो पनि डिजल इन्जिनै हो है। यो स्टिम इन्जिन। यहाँ चाहिँ अब मातारा डोमाको मन्दिर छ है, एकदमै साक्षात् छ, सबैले एकदम विश्वास गर्नुहुन्छ, सबैले आस्था बोक्नु भएको छ। र यो एभ्री थर्सडे, बिहिबारको दिन चाहिँ यहाँ मातारा डोमाको मन्दिर चाहिँ खुलिन्छ र भक्तजनहरू टाढा टाढाबाट दर्शन गर्नु आउने गर्दछन्। यो ओह्रालो दाहिनेपट्टि चाहिँ टाली पुलिस स्टेसन जाने गर्दछ। त्यहाँबाट नै, यही बाटोबाट नै तल गङ्गामाया पार्क हो, रक गार्डन, लिजा हिल पनि पुग्छ त्यहाँबाट, ऋषिहाट, ब्लुमफिल्ड सबै जग्गा पुगिन्छ त्यहाँबाट। त्यहाँबाट कनेक्टेड भएर सिधै बिजनबारी पनि पुग्न सकिन्छ भाया ऋषिहाट भएर। यो चाहिँ हाम्रो दार्जिलिङको काली गुम्बा हो, ठुलो गुम्बा हो काली गुम्बा। यहाँ फायर ब्रिगेड छ, Darjeeling Fire Brigade station, fire station हो, फायर ब्रिगेड स्टेसन हो।
अब त गाडीमा टन्नै अब फुल ट्याङ्की तेल हालेर अब आजको यात्रा सुरु गऱ्यौँ है।
हवस् त गयो, दुईजना अब लाग्ने हो। लु है त, हामी रेलवे स्टेसन घुम पनि आइपुग्यौँ। तपाईँलाई थाहा छ कि छैन, यो घुम, हाम्रो दार्जिलिङको घुम रेलवे स्टेसन चाहिँ एसियाको हाइएस्ट अल्टिच्युड रेलवे स्टेसन हो यो। सेकेन्ड, एसियामा second highest altitude railway station हो यो। 1891मा बनिएको, 7407 फिट रहेछ यसको हाइट चाहिँ क्या, अल्टिच्युड चाहिँ।
र साथीहरू, यो दाहिनेपट्टि चाहिँ तपाईँको मिरिक, पशुपति, सुखिया, सिलगढी जाने बाटो हो। र अहिले चाहिँ हामी जाँदैछौँ देब्रेपट्टि सिलगढी, खरसाङ, कालिम्पोङ, सिक्किम जाने बाटो। यो देब्रेपट्टि सेतो गाडी जाँदैछ, त्यो चाहिँ हो सिक्किम, कालिम्पोङ, टिस्टा भ्याली जाने बाटो हो। र हामी चाहिँ अब लाग्यौँ सिलगढीपट्टि है, सिलगढी खरसाङ जाने बाटोपट्टि।
यहाँबाट चाहिँ दार्जिलिङमा सप्लाई हुन्छ पानी। र अहिले हामी चाहिँ आइपुग्यौँ रङ्गोल ओल्ड रेलवे साइडिङ भन्छ क्या। उहिले उहिले चाहिँ अब यहाँनिर रेलवे क्रसिङहरू हुन्थ्यो हो। ओल्ड रेलवे साइडिङ भन्छ यसलाई, अप्पर। र यो एरियालाई चाहिँ भन्छ, यहाँनिर चाहिँ छ रोपवे हो, कलेज भ्याली टु रङ्गोल रोपवे हो यो। यसमा चाहिँ सामानहरू क्या, कोइलाहरू उहिले। र यो चाहिँ हो railway crossing, old railway siding पनि भन्छ यसलाई हो। अहिले त ट्रेनै त ज्यादा चल्दैन, के को अब साइडिङ है। आइपुग्यौँ हामी सोनादा, सोनादा आइपुग्यो है। सोनादा होली क्रस स्कुल, मुन्डा रोड, थाना चाहिँ ऊ माथि छ। सोनादा रेलवे स्टेसन। आमा, आमा, आमा। यो साइडमा उहिले कस्तो डरलाग्दो हावा चल्थ्यो, मान्छे उडाउने। अहिले सबै बिल्डिङै बिल्डिङले घेरेर के छैन, हावा जति चाहिँ सबै रोक्यो एकदमै।
हावा पनि चल्नु छोड्यो।
हजुर, यो भित्तामा यो बाटा लेखेकोमा उहिले आँटा पिस्ने उयो थियो, मिल थियो। अन्त सब्जीको खानी गोराबारी 8 माइल आइपुग्यो।
महँगो तर है यहाँ।
एकदमै महँगो तर। त्यो ससी गाडी।
खोर्सानी अस्ति मैले डल्ले खोर्सानी यहाँबाट 280।
चाहिँ हो एकदम फेमस अहिले क्याफे।
मार्गारेट डेक।
गुड्रिकको है। चाहिँ जाने गर्दछ। टुङ रेलवे स्टेसन, टुङ अहिले। टुङ पोस्ट अफिस हो यो। चिटिक्क परेको सानोबडे रेल जाँदै रहेछ। प्यासेन्जर पनि एकदम कम्ती बोकेर क्या। टर्निङमा चलाउनु पनि डर्छ नि। सिपोईधुरा पनि आइपुग्यो।
बजारबाट आधा किलो, 1 किलो।
खरसाङ सेन्ट अल्फोन्सस स्कुल र दार्जिलिङको सेन्ट रोबर्ट्स स्कुल चाहिँ एउटै लेभलको हो क्या, missionary boys school. Kurseong fire brigade सारेर यहाँ ल्याएको छ। चाहिँ हो सेन्ट जोसेफ गर्ल्स स्कुल हो र दार्जिलिङको सेन्ट ट्रिजा चाहिँ एउटै लेभलको फेरि हो।
सेन्ट रोबर्ट र यो अरे अल्फोन्स?
हजुर।
एउटै?
एउटै हो, एउटै। मिसनरी फादरहरूले चलाउने हो। पढाइको स्ट्यान्डर्ड पनि एउटै हो। र सेन्ट ट्रिजा र यो सेन्ट जोसेफ गर्ल्स स्कुल पनि एउटै हो। र योभन्दा माथिको चाहिँ जुन चाहिँ उयो छ सेन्ट हेलेन्स, त्यो र लरेटो एउटै हो फेरि दार्जिलिङ क्या। टुरिस्ट लज पनि आइपुग्यो, फेरि यहाँनिर जाम रहेछ। हो, यहाँ रहेछ फेरि यहाँ मान्छेको ड्युटी।
हिस्सेको?
अँ, हिस्सेको। यस भतिज केटा के यहाँ छ ड्युटी? पापा कस्तो छ? पापा आमा? खरसाङ पनि आइपुग्यो लु अब। खरसाङ हस्पिटल।
गेट चाहिँ यहाँ थियो। फेरि पनि खरसाङ रेलवे स्टेसन आइपुग्यौँ हामी। देख्दै गर्नुभएको फेरि खरसाङको लोको सेट हो, दार्जिलिङको लोको सेट जस्तै अब यहाँ चाहिँ रेलको इन्जिनहरू रिपेयरिङ गरिन्छ हो, मेन्टेनेन्स गरिन्छ यहाँनिर। धोबी खोला अरे, अब धोबी चाहिँ सकेको छैन पनि अहिले है, धोबीले लुगा धुने जग्गा भन्छ उहिले। अन्त घरै घर भएर डरै लाग्दो भइरहेछ। ट्रेन अड्केछ यहाँनिर, कताको टाउको चाहिँ छैन, इन्जिन बिनाको ट्रेन पो छ त। पहाडमा नि है, पहाड काटेर बाटो बनायो हो। हेर यहाँदेखि ओह्रालो कस्तो डरलाग्दो भिड चाहिँ छ अन्त, बाटो बनाउने चान्स छैन। नामै गिद्धेको भिर भन्दै थियो नि उहिले। गिद्धेको चौकी डाँडा भन्छ यसलाई चाहिँ, चौकी डाँडा। गिद्धेको मेला चाहिँ यतै लाग्छ, भुइँभरि सडकभरि उहिलेदेखि नै। यो माथि चाहिँ रामको मन्दिर छ, पल्लोपट्टि चाहिँ देवीको मन्दिर, दुर्गाको मन्दिर। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ रामनवमीमा चाहिँ हेभी भिड हुन्छ। 30-35 वर्ष अगाडिको साथीलाई भेट्नु जाँदैछु, यहाँनिर छ अरे हो, रवि छेत्री हो कि होइन हेरौँ है। र यो चाहिँ गिद्धे पहाड हो। हो यो ठक्कै उसको घर चाहिँ यही जस्तो लागेको थियो मासतिर हो। तिनधारे गएको घेवामा कि अन्त खोइ त अब यही बाटो त हतपत हिँडाइ हुँदैन होइन। र छोरासँग चाहिँ भेट्यो र पनि रवि जस्तो लाग्यो हो। तर आज मौका परेर फ्यामिली छ नि त कि, मिसेस छ, अन्त मिसेसको दिदीहरू हो, दिदी भाउजूहरू भेनाहरू। म चाहिँ एकछिन टक्कै उत्रेको नि त यहाँनिर हो। साथीसँग चाहिँ भेट्न पाइएन, साथी चाहिँ बाङ्गे बजार चलिदिएको रहेछ दोकानकै सपिङ गर्नुको लागि।
बाङ्गे बजार कहाँ भयो?
तल तल।
ए पानीघट्टा।
पानीघट्टा दुधेको बाङ्गे बजार ठुलो लाग्छ। यो चाहिँ हो
मन्दिर,
यो चाहिँ देवी मन्दिर गिद्धेको, एकदम साक्षात सत्य छ भन्छ। उहिले रोहिणीको बाटो नहुँदा त अब यही बाटोमा थियो, अल्टरनेटिभ कुनै पनि थिएन। यो ट्रक बसहरू हजुर एकदम हजुर।
रोहिणीको बाटो बन्द भयो यही बाटो चल्ने हो।
अन्त पक्ला झोडा चाहिँ एकदमै सधैँ पहिरो गएकोले गर्दा चाहिँ अब यो बाटो नै हिँड्दैन मान्छे, अब ट्रक बसहरू
जिटिएको अफिसहरू कहाँ रहेछ नि?
हजुर। यहाँ चाहिँ गिद्धेको भिरमा चाहिँ एकदम अहिले टुरिज्म डिपार्टमेन्टले चाहिँ एकदम उयो बनाइदिएको छ, भ्यू पोइन्ट क्या, टुरिज्म भ्यू पोइन्ट। र एकछिन हामी यहाँनिर रोक्नेछौँ, अर्को हाम्रो ग्रुपलाई पर्खेर
रोक्ने जग्गा छ।
बस्नेछौँ। अहिले तल्लोपट्टि होला। ल यहाँबाट चाहिँ सर्टकट ओह्रालो चाहिँ एकदम सिधै उयो पुगिन्छ घैयाबारी। Himalayan languages society and society. यो नेताजी सुभाष चन्द्र बोसको यो घर छ यो माथि। उहिले फ्रिडम फाइट गर्दा चाहिँ यहाँनिर आएर चाहिँ बस्नुभएको अरे नेताजी सुभाष चन्द्र बोस, र उहाँको घरै छ त्यो माथि बसेको क्या। यहाँबाट जाइन्छ। अहिले चाहिँ अलिक भिड कम्ती रहेछ है। अब लाग्नु आँट्यो दसैँमा है सिजन। यो ओह्रालो पनि हाम्रो महामहिम सुभाष घिसिङले बनाउनु भएको त्यो पालामा है। आम्मा होइन यो ओह्रालो
गिद्धेको बाटो सिधै घैयाबारी अल्टरनेटिभ बाटो, घैयाबारी निक्लेर त्यहाँदेखि सिलगढी मेन रोड निक्लेर। यो चाहिँ भ्यू पोइन्ट अहिले भर्खर अहिले आएर खानुपर्छ यहाँतिर भ्यू पोइन्ट। यहाँबाट आएको अहिले हामी चाहिँ हो। हेर्नुहोस् ल गिद्धेको भिड यो बाटो। भ्यू पोइन्टमा चढ्दैछु अहिले म। हाम्रो ग्रुपको गाडी पनि सायद आइपुग्यो। यहाँ छ है हामी। कुकुरहरू भर्खर त सुतिरहेछन्। के के हो कुनै नाम यस्तो। आमामा, दिन उग्रेको बेलामा कस्तो दामी देख्छ होला है। हजुर,
यता हेर हेर्न उता उता हेर्नु त।
यता हेर्ने हो, हेरिदिनुहोस् अब के गर्नु। एकजना मेरो सबसे भाइरल बनाउने मान्छे नै छैन, के गर्नु है, दुःखको कुरो।
कस्तो हेर्छ नि है।
किन त्यही त हौ, कस्तो हेरिदिनु हुन्थ्यो। लौ त साथीहरू, अब यो गिद्धेको भ्यू पोइन्टबाट यसो अलिकति मनोरञ्जन गरेर अब लाग्नेछौँ।
अब आइपुग्यौँ महानदी बजार र यो चाहिँ हो railway station, Mahanadi railway station. यो देब्रेपट्टिबाट जान्छ जङपाना भन्ने जग्गाहरू जान्छ, चुम्टा टी स्टेटहरू, जङपानाहरू त्यताबाट हौ, जङपाना टी स्टेट भनेर जान्छ हो। यो चाहिँ हो महानदी बजार। सिबिटार कि के जान्छ हौ यो ओह्रालो,
सिलिका के कहाँ छ त होइन नि।
यो ओह्रालो चाहिँ देब्रेपट्टि रहेछ, तर पहाडी होमस्टे भन्ने
त्यो पनि हो।
यो चाहिँ फेमस बाटो हो। यो चाहिँ एकदमै यहाँबाट चाहिँ भ्यू पोइन्ट कस्तो दामी देख्छ हेर्नुहोस् ल। अब चाहिँ हामी आइपुग्यो प्रायः प्रायः पक्ला झोडा भन्ने। यो चाहिँ पक्ला झोडा, पक्ला झोडा भन्थ्यो है। ए पक्ला झोडा दबिने, जहिले पनि दबिने उहिले। ए यो चाहिँ हो, यहाँ चाहिँ अहिले पनि बनिएको छैन यहाँ। तल्लो बाटोबाट चाहिँ माथिल्लो बाटो निकालिदिएछ, राम्रो हो। कति दबिने त हो भनेर हो, माथिबाट निकाल्दैछ अल्टरनेटिभ बाटो।
ए
ए राम्रो गरेछ। अब यहाँ चाहिँ सिलगढीको टुरिस्टहरू चाहिँ एकदम यो झरना चाहिँ हेर्ने आउने गर्दछ क्या एकदम।
ए।
ऊ यहाँ रोकेछ ऊ पर ग्रुपहरू चाहिँ। यो चाहिँ एउटा ब्युटिफुल
ए यसो दामी रहेछ नि त है पोखरा।
उयो बनेको छ टुरिस्ट स्पोट। यहाँ चाहिँ अब प्रायः प्रायः सबैजना आउने गर्दछ यहाँ चाहिँ।
लौ त साथीहरू, म पनि एकछिन उत्रेर गाडी रोकेर उत्रेर म पनि यसो मनोरञ्जन गरौँ, झरना हेरिदिउँ है।
यहाँ चाहिँ उत्रेर भिडियो गर्नु, फोटो खिच्नु एकदमै रहर थियो हो, तर यहाँ चाहिँ आउनु पायो। पक्ला झोडाको यो फल्स हो, यो वाटर फल्स। अस्ति त डरलाग्दो यहाँ सडकमा आउँदै गरेको देखेको थियो, पानी बढेर क्या। र हेर्नुहोस् तपाईँहरूले, उहिलेको मेन रोड हो NH 55 चाहिँ यो पक्का हो। ओइ ओइ आम्मो, फुच्ची पनि रहेछ हेर्नु नि, यत्रो बढ्यो बाँदरहरू, फुच्चा फुच्चीहरू पुरै रहेछ हौ। ल हामी अब फेरि लाग्यौँ अब झरना हेरेर, आमामा दार्जिलिङको है डरलाग्दो पक्ला झोडाको झरना हेरेर।
हिँडेको पक्ला झोडाको है।
यो चाहिँ उहिले रेलले पानी खाने जग्गा हो यो।
यहाँबाट जानकारी रहेछ।
हो। यो भित्तामा दिदी बहिनी दिदीहरूको सानो रेस्टुरेन्ट थियो, अहिले त यतापट्टि बनाएको रहेछ रेस्टुरेन्टहरू हो।
होइन ड्राइभर।
राम्रो हो, टुरिस्टहरू आएको राम्रो हो, व्यवसाय बढ्छ, यसो रेस्टुरेन्टहरू बढ्छ, एक दुईजनाको रोजगारी हुन्छ। यहाँनिर चाहिँ उहिलेदेखिको चानाको घुगुनीहरू पाउँथ्यो, बनहरू बिहान क्या ट्रकहरू यहाँनिर रोकेर चाहिँ उयो गर्थ्यो नि हामी कोही कोही बेला सिलगढीमा, सिलगढी झरेको बेलामा।
ऊ हेर त्यस्तो दामी
आमामामा अझै रहेछ, खुसी लाग्यो त्यो दोकान देखेर त। त्यो पग्ला झोडाको बाटो पनि हिँड्यो बहुत वर्ष बादमा, हेर करिब करिब 30 वर्ष बादमा हो, 25-30 वर्ष बादमा हिँड्यो पग्ला झोडा बाटो। यहाँबाट कस्तो ठुलो त पहिरो आएको त्यो जमानामा त। अम्मा हो लु, यहाँनिर चाहिँ डर सही हुन्छ ठन्डा महिनामा हेर्नुपर्छ कि यो घाँसहरू नभएको बेलामा। यी हेर्नुहोस् त, नेट वाल लगाएको छ, जालीको वाल लगाएको छ हौ, माथिबाट अहिले केही नै झरिहाल्छ कि भनेर चाहिँ क्या देख्छ डर सरी।
ले
ल त हामी घयाबारी पनि आइपुग्यौँ है।
अब तिनधारे आउँछ है।
घयाबारीबाट तिनधारे आउँछ। अघि हामी गिद्धेबाट ओह्रालो झरेको चाहिँ ऊ माथिबाट झर्थ्यौँ हामी। के गरेको बिच सडकमा राखेर गाडी, उसको गाडी पनि चल्छ क्या यहाँनिर। घयाबारी रेलवे स्टेसन यो छेउमा यहीँ रहेछ लु, कति दामी देख्छ हौ, सानोबाट चिटिक्कै। गिद्धे भ्यू पोइन्टबाट ओह्रालो झरेको भए चाहिँ हामी यहाँ आइपुग्थ्यौँ। यो बाटो यहाँ टक्कै यो वे टु गिद्ध पहाड भनेर लेखेको पनि रहेछ।
यहाँ पुग्थ्यो।
चल्ने रेस्टुरेन्ट हो त्यो जमानाको यहाँतिर। यो माथिल्लो गाउँ चाहिँ सिलिङ पहाड भन्छ त्यसलाई चाहिँ, माथि सिलिङ पहाड भन्छ। सागरहरूको रेस्टुरेन्ट चाहिँ यो लाइन होटल। आम्मामा अझै खुल्ला रहेछ क्या,
हुन्छ।
र पनि सानो त रहेछ। यो उकालो चाहिँ सिलिङ पहाड जान्छ। मेरो साथीहरूको घरहरू, विमलको घरहरू, सुजनको घरहरू हो। फर्स्ट सानो बतासे लुप क्या, यहाँ टुरिस्ट स्पट पनि छ। यो माथिल्लोपट्टि डरलाग्दो मन्दिर छ उसको, हनुमानकै मन्दिर जस्तो लाग्यो, म देवी मन्दिर पनि होला। ए उत्तर केसी सिंह सेती मन्दिर, हनुमानको जस्तो लागेको थियो माथि मलाई त।
देवी मन्दिर पनि होला नि, अहिले माथि पनि छ होला नि।
ऊ क्या ए जय श्रीरामले यो हनुमानको ढुङ्गा भन्छ नि यसलाई चाहिँ।
ऊ के
यो मुनि चाहिँ छ बतासे लुप चाहिँ। प्रायः प्रायः तिनधारे पनि इन भइसक्यो, सुरु भयो तिनधारे पनि। तिनधारेबाट अब यसो उयो गरेर चाहिँ हामी फर्किने हो, तिनधारेको डाँडाहरू हेरेर। र यो चाहिँ हो तिनधारेको सबसे पुरानो रेलवे स्टेसन हो, तिनधारे रेलवे स्टेसन।
लाग्यो भने फरेस्ट लाग्यो।
यहाँ एकदम पुरानो हेर्छ, स्ट्रक्चरै पुरानो ब्रिटिसको जमानाको छ।
कहाँ? भैँसी होला।
मजाको छ। उहिले हाम्रो दाजुहरू तिनधारे वर्कसपमा कार्यरत हुँदाखेरि चाहिँ हामी मसिनोमा पुरै आइबस्थ्यौँ यहाँनिर।
होइन, गुन्द्रुक होला। पहिला गएको
यहाँ तिनधारेबाट ठक्कै अब निक्लिँदैछौँ है।
गाडी
ल आउनुहोस्। यो चाहिँ हो तिनधारेको EME office भन्छ क्या, डिभिजनल अफिस। दाजुको कागजपत्रको लागि उहिले कम्ती आउनु परेको छैन मलाई, म यहाँनिर अन्त
अहिले नयाँ मान्छे हेरेर है।
तिनधारिया वर्कसप हो यो, वर्कसप हो यो,
अस्ति फेरि हाम्रो छिरिङको बुढीले उनीहरू चाहिँ के अलिकति उयो हुँदो रहेछ कि
लोकोमोटिभ ग्यारेजहरू, यो रेलहरू उहिले यहाँनिर बनाउँछ, रेलको इन्जिनहरू, रेलको उयो डिब्बाहरू सब यो तिनधारे यो वर्कसपमै बनाउँथ्यो।
आरिस गरेको ऊ आइपुग्नु भ्याएन अरे। ए अँ।
अहिले त वर्कसप सायद अहिले म्युजियम जस्तो बनाएको छ, म्युजियमहरू जस्तो बनाएको छ, कता कता मात्रै बनेको छ।
बन्द छ।
नभए त रेलको डब्बाहरू इन्जिनहरू उहिले यहीँ बनाउँथ्यो भन्छ।
त्यो कारखाना हो नि त है पहिला त।
कारखाना हजुर वर्कसप जग्गा। तर मधेस मधेस कहाँ नेपालतिर जस्तोहरू पनि छ त हौ।
अनि अनि
त यत्रो ठुलो बनाइदिएछ सडक है। हो, यो वर्कसपधरि झन्डै लगेको अन्त।
त्यो जमानामा चाहिँ यहाँ तिनधारेको चाहिँ फेमस चाहिँ के थियो भने कालो माटो क्या, कालो माटोलाई डल्लो बनायो। हजुर, त्यसले गर्दा पहिरो गएको भन्छ। तर कोइलाको खान जस्तो, हजुर, त्यो जमिन मुनि डाँडाभरि सबै त मान्छे पस्थ्यो भन्छ नि त। त्यो जमानामा त्यसले गर्दा नै डल्लाको पहिरो हो भन्छ। कोइला खानी जस्तो यहाँ कालो। हजुर,
यता तिनधारे मुनि चाहिँ कता हो कि हर्नबिल पार्क छ अरे। त्यहाँ चाहिँ अहिले हामी लास्ट चाहिँ घुम्न जाँदैछौँ। चुनभट्टी चाहिँ लाग्यो होइन, यहाँबाट चाहिँ अर्को फेद होला। यो चाहिँ चुनभट्टी होला हौ सायद है। रङटङ त तल हो,
हामी जान्छ कहाँ हो त अहिले?
तल हर्नबिल पार्क अरे। उयो मुनिपट्टि होला हौ, यो मुनि, ए यही मुनि होला हौ। यो ठुलो टर्निङमा छ नि क्या यहाँ। ए पहिला हामी आएर रोकेको हो त यहाँ त।
ए उहिले फोटो पनि खिचेको छ है।
ए अनि ए यहीँ पो रहेछ त बाटोकै।
ए पार्किङ
उहिले आएर हामी ए
उहिले अहिले यहाँ आएर
तमाम गरेको हामी। केलसाङलाई, केलसाङ चाहिँ थिएन है कि थियो हौ?
थियो होला हौ केलसाङ तिमी म रुकीलाई पुऱ्याएर आउँदा होला हौ।
रुकु, ए रुकुलाई अँ क्यालकाटा पुऱ्याएर आउँदाखेरि चाहिँ हो। यही रहेछ लु।
ए माथि रहेछ नि त, ऊ माथि रहेछ नि त।
ए हर्नबिल पार्क के रहेछ। अँ ल हामी चाहिँ यो हर्नबिल पार्क यो बाटोकै रहेछ। पहिला त हामी यहाँ घुमेको हो आएर, तर यस्तो उयो चाहिँ बनिएको थिएन हो। ल पहिला पनि हामी आएको नानी लिएर है हो, ठुलो छोरीलाई कलकत्ता पुऱ्याएर हामी चाहिँ यहाँनिर उत्रेर खिचेको हो। यता यसरी
बस
ए लु
दुईजना बसिरहेको छु।
अब हाम्रो ग्रुप सबैजना बसिरहेछ हो। निकै मोडिफाई गरेको छ अहिले यहाँ। यस्तो रहेछ यो माथि भ्यू पोइन्टहरू बनाइदिएको छ माथि हो। हो र दर्शकवृन्द साथीहरू, आज चाहिँ यहाँनिर घाम लागेकोले गर्दा चाहिँ निकै नै गर्मी छ हो। सिलगढी जतिकै गरम गरम छ यहाँनिर। र यहाँ चाहिँ एकदम मोडिफाई गरेको रहेछ, एकदम राम्रो पार्क बनाइदिएको रहेछ। हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म लगेर जानेछु है। र साथीहरू, यो अब हर्नबिल पार्क भर्खर भर्खर मात्र खरसाङ पञ्चायत समितिद्वारा बनाइएको रहेछ र उहाँहरूले चाहिँ एकदम लिजमा लिएर अहिले चलाउनु हुँदैछ। यो चाहिँ टोटली प्राइभेट रहेछ हो, यो पञ्चायत समितिको रहेछ, खरसाङ पञ्चायत समिति, खरसाङ बिडिओ अफिस है। यो राम्रो, एकदमै राम्रो डेभलपमेन्टको इम्प्लोइमेन्ट जेनेरेट हुने चिज चाहिँ बनाउनु भएको रहेछ। यो माथि देख्नुहुँदैछ, माथि चाहिँ स्काई वक रहेछ होइन। यो एरियामा, खरसाङ एरियामा, तिनधारे एरियामा चाहिँ यो चाहिँ स्काई वक चाहिँ फर्स्ट टाइमै होला सायद है। यहीँ दिएको रहेछ हो, पञ्चायत समितिले बनाएको रहेछ। अति उत्तम, यो राम्रो जग्गा, मान्छेलाई टाइम पास। मधेसकोहरू पनि प्रायः प्रायः आउनुहुँदो रहेछ यहाँनिर। र आउनुहोस्, हामी घुम्दिउँ है। लुप पनि हो यो, 2 नम्बर लुप के के भन्दो रहेछ यसलाई हो।
र तपाईँहरूको जानकारीको निम्ति प्रति व्यक्ति चाहिँ यसको 50 रुपियाँ रहेछ, तल र माथि स्काई वक र पार्कको चाहिँ।
डर के आएको जित है भनेको छ नि। लु चढ्नुहोस् चढ्नुहोस्, यो माथि रहेछ नि त।
डर लाग्यो नि मलाई त।
लु है, स्काई वकमा चढ्दैछु म चाहिँ। हजुर लु स्काई वक लु।
खेच्नु है।
टुरिस्ट पनि रहेछ, हामी पनि लोकल टुरिस्ट भइदिउँ हो। कोही झर्दैछ, जिन्दगानी 2 दिन घाम छाया जस्तो हो।
त्यही त।
हो, बाँचिन्जेलसम्म यसो आफ्नै वरिपरि है घुमिबस्छ, घुमिराख्नुपर्छ।
ऊ भेनाको पनि खिच्देऊ यता।
लु हाम्रो छोरीहरू छौ,
ऊ भेनाको पनि खिच्देऊ न फोटो।
हाम्रो छौ पनि हुनुहुन्छ यहाँनिर। उहाँ त के एक्स आर्मी हो, डराउने कुरै छैन, डर के आएको जित होइन होइन एकदम। लु
तर हल्लिँदो रहेछ है।
अँ हल्लिन्छ, हल्लिँदै रहेछ।
हल्लिनु त हल्लिँदैन।
त्यो कहिले पनि मुनि हेर्नु हुँदैन नि त, स्काई वकमा हिँड्दैछ क्या। लु तिनधारेको यो कति नम्बर अरे पढ्नु? 2 नम्बर गोलाइ। अँ 2 नम्बर गोलाइ चाहिँ हर्नबिल
पार्कमा चाहिँ हामी आज सबै परिवारहरू घुम्नु आउने मौका पायो। यो पनि जोजन हो एउटा। सानो भए पनि तिनधारेमा यो राम्रो बनाएको रहेछ है।
कस्तो डराएको।
टुरिस्ट प्लेस हिसाबमा साह्रो हाइट त छैन। कुर्कुच्चा र बुढी औँलाले टेक्नुपर्छ।
भयो, हाम्रो भिडियो अब हनिसक्यो।
ल, स्काई वकमा पनि यसो एक दिन पहिला हिँडेर अब फर्किँदैछु ओह्रालो। बाटो हो यो, सट्ट आएपछि यो टर्निङ ठुलो 2 नम्बर टर्निङ त्यसलाई भनिन्छ, ठुलो टर्निङ। यो मुनिपट्टि जङ्गलमा पनि हर्नबिल पार्कको ब्रान्च हो। यो माथि स्काई वक रहेछ, मुनि चाहिँ जङ्गल छ, त्यहाँ चाहिँ पार्कहरू। यहाँबाट झर्ने रहेछ ओह्रालो। यो चाहिँ रहेछ हर्नबिल पार्क नम्बर 2 बस्ती, 2 नम्बर बस्ती हर्नबिल पार्क। लु यहाँ चाहिँ यस्तो बनाएको रहेछ लु। र यहाँ चाहिँ राम्रो पार्क बनाइदिएको छ, इन्टरटेनमेन्ट गर्ने नानीहरूको निम्ति, परिवारको निम्ति है। र I love nature अरे। र मेरो च्यानलको नाम पनि Mister Sherpa Plants and Nature भएकोले गर्दा I love nature कति मजाले मिलेको हेर्नुहोस्। र दर्शकवृन्द साथीहरू, अब हर्नबिल पार्कको मतलब चाहिँ त्यही नै रहेछ। ओरिजिनल हर्नबिल पनि आउँछ अरे यो जङ्गलमा है। र यहाँ चाहिँ अब हर्नबिलको मूर्ति बनाइदिएको रहेछ है, हर्नबिलको नक्सा स्ट्याचु जस्तो होइन। यो पार्कमा सबै थरीको जीवजन्तुको त रहेछ। साथीहरू, यहाँ अचानक अब यहाँनिर क्यारिओके गर्ने र डान्स गर्ने उयो जग्गा पनि रहेछ, क्यामेरा लिएर, र त्यसमा एकछिन मनोरञ्जन गरौँ है त, हेर्दै गर्नुहोस्। ल त साथीहरू, आज चाहिँ हामी यो हर्नबिल पार्क पनि घुमेर अब लाग्दैछौँ यहाँबाट। आजलाई यतिमै भिडियो समाप्त आज गर्न गइरहेछु है। हेर्दै गर्नु अर्को भिडियोमा है। Thanks for watching. तपाईँहरू आउनु सक्नुहुन्छ